स्वस्थानी माता। मार्फतबाट जोड्नु भएका मित्रलाई नमस्कार। म राम श्रेष्ठको तर्फबाट आज चाहिँ म श्री स्वस्थानी माता छैठौँ दिन हो। हिजो श्री सतीदेवी माताले चाहिँ अग्नि होम कुण्डमा आफ्नो बुबाले गरेको चाहिँ यज्ञ होममा चाहिँ हिजो चाहिँ उहाँले चाहिँ हाम फालिसक्नु भएको छ अग्निमा। आज अग्निमा सतीदेवी माताले होमिसकेपछि के हुन्छ म तपाईँलाई यो पाठ विस्तार रूपमा तपाईँलाई श्री स्वस्थानी माताको व्रत कथा सुरु गर्नु गएको छु। कृपया ध्यान दिएर सुन्नुहोला। सप्तम अध्याय म कथा सुरु गर्नु गइरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा हाम फाली प्राण छोडेको देख्न साथ देवता यक्ष गन्धर्व नाग अप्सरा र त्यहाँ रहेका सबैले लौन नै लौन नै कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुहिरो मण्डल ठुलो ठुलो उडी आकाशमा टपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार भयो। हावा पानी पूर्वको पश्चिमतिर, पश्चिमको पूर्वतिर हानिन लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताहरूको आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कति कतिलाई उडाइ बेपत्ता पार्यो, कति डाँको छोडेर रुन लागे, कति आफ्ना जिउको सवार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भयो र दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसै आँटिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबलाई सम्झाइ बुझाइ आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषि कहाँ गई बिन्ती गरे, हे गुरु अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। यसो भनी दक्ष प्रजापति पति आत्तिन लागे। त्यही बेला नारद ऋषि सतीदेवीले त्यसो हाल देखेर वायुले तुरन्त गई कैलाशमा पुगेर श्री महादेवको चरणमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्याग्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई तरह तरहका निन्दा गरी र हेला गरी गाली गर्यो। त्यो कहाँको देवता हो, त्यो बहुला पो हो, त्यसले नडाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुनि सहन नसकी एकदम रिसाएर लाठीले भूमिमा हानी कसैको पनि मुख नहेरे झटपट्ट यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिँदै यज्ञकुण्डमा फाल हाली प्राण त्याग्नुभयो। हे प्रभु, तपाईँको डरले अग्निले शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छाडी सुते झैँ गरी यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी म यहाँ आएको हुँ, अब कसो गरौँ भने गरौँ, अनर्थ भयो भनेर चाहिँ श्री नारदजीले चाहिँ महादेवजीलाई चाहिँ सबै वृत्तान्त कुराहरू भन्नुभयो। र त्यसपछि अब के हुँदैछ साथीहरू, यस्तो नारद मुनिले भनेको सुनि महादेवले तुरन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यो लोकमा छैनन्? नारद बिन्ती गर्दछन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्न थिएँ, नपत्याई ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्न साथ श्री महादेवले एकदम रिसाएर तिनै आँखाबाट आगोको मुस्लो निकाली कट कट डहाएर किती रिसले मर्क्क मुठी मुठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोक गए। त्यहाँ उपरान्त श्री महादेवले श्री सतीदेवीलाई झलझल सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनी आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जट्टा निकाली पृथ्वीमा फटकार्नुभयो। त्यहाँबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी कराएर भयङ्कर चतुष्पष्टि योगिनी भूत प्रेत र प्रमथगणका साथ संहार गर्ने महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगोका ज्वालामा लामा लामा धारा निस्केकी, आकाशको जस्तो पेट भएकी, महाभीषण एकदम डरलाग्दो मूर्ति, गालामा मुण्डमाला लगाएकी, बाघको छालाले कम्मरमा बेरेकी, जगल्ता फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लप लपाउँदो लामो जिब्रो निकाली खिट खिट हाँस्दै हाँस्ने, कहिले ल्याप ल्याप जिब्रो चलाउने यस्ती महाकाली महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भनी भइन्। फेरि महादेवले एक जट्टा निकाली भूमिमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गरे झैँ गर्जँदै हजार सूर्यको जस्तो 1 2 3 गोडा
Go.
गर्जँदै गर्जँदै हजार सूर्यको जस्तो तेज भएको मुण्डमाला लगाएको, दाहिने हातमा त्रिशूल लिएको भीषण मूर्ति वीरभद्र श्री महादेवको अगाडि खडा भए। तब महाकाली र वीरभद्र बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो? आज्ञा गर्नुहोस्। होस्, श्री महादेवको आज्ञा गर्नुहुन्छ। हे वीरभद्र महाकाली, तिमीहरू दुवै अहिले तुरुन्तै गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराओ। अब तिमीहरू नन्दी भृङ्गी विश्वम्भर 64 योगिनीलाई समेत साथ लिई दक्षको नाश गर्न तुरुन्त गइहाल भनी आज्ञा दिनुभयो। यस्तो महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जे झैँ गर्जँदै पृथ्वी कम्पाउँदै काल आए जस्तै गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरोपर गरी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि भार थाम्न साह्रै मुस्किल पऱ्यो र पृथ्वी डगमगाउन लागिन्, सात समुद्र छलछल्किन लागे, सब जीव जन्तु त्राई त्राई भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग चिलहरू करे फनफनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यज्ञमा रहेका सबै हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस केटाकेटी र बुढाहरू भाग्न नसके भूमिमा घोप्टो परे रुन कराउन लागे। कोही सबैको संहार गर्नपछि लागे, कोही के जान्नु अझ झन्झन के उत्पात हुने हो भनी डरै त्राई त्राई हुन लागे। देवताहरू पनि त्राई त्राई भइरहेका थिए। त्यसै बेला महावीर वीरभद्र र महाकाली गण समेत भई मेघ गर्जे झैँ गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि ब्राह्मण बालक र अप्सराहरू त्राई त्राई भनी नारायण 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 भनी कोलो हाली हाली रुँदै र चिच्याउँदै 10 दिशातिर भागे। कोही भाग्न नसके ढुनमुनाउँदै ढुनमुनाउँदै मुन्ताले टेकी माटो खान लागे। कसैको हात पिटिक्क भाँच्यो र रुन कराउन लागे। कसैको खुट्टा मर्कियो र हल्न चल्न भई आइया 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 गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना अस्त्र शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिर सेना एक एक हुङ्कार भिड्न थाले। इन्द्रादि देवता 33 कोटी देवताले वीरभद्र र महाकालीसित खनिँदै अनेक शस्त्र अस्त्र वर्षाउन लागे। ती अस्त्र शस्त्र कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्नेयास्त्र, तोमर, भिन्डी, बाल, गदा, खडग, भुजुल र मुसल र नागपास तिनी वीरभद्र र महाकालीमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई शस्त्र अस्त्र प्रहार गरेको देखेर वीरभद्र गणहरू पनि खैला बैला गर्दै गर्जँदै फौज भित्री पसी जसको पायो उसैको टाउको मुला निमोठे झैँ निमोठी खाँदै हात भाँची खुट्टा मर्काई दिई मुड्कीले कसेर हानी रगत हलहली छडाई देवताहरूले ठुलो पिटो पारे। फेरि महाकालीले काल जसो खडग लिए राता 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 आँखा पारी पारी वर्षाकालको मेघ गरे झैँ सुस्केर झारपात आगो लागे झैँ क्षणमा क्षणमा सबै नाश पारिन्। फेरि वीरभद्र रिसले चुर भई नन्दी भृङ्गी चतुष्पुष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथगण समेत भई शत्रुपक्षका कसैको रगत पिए, कसैको मासु लुछे, घट घट रगत पिएर मातिएका कोही नाच्न लागे, कोही खिटखिट हाँस्न लागे, कोही जथाभावी दौड्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिका सेनाहरू भुसुक्कै हुँदा रगतको खोलै बग्यो, मासुको पर्वत जस्तो रास लाग्यो। देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापति सेनालाई फेरि महाकाली उप अस्त्र शस्त्र वर्षाए। त्यो अस्त्र शस्त्र महाकाली नगैँचामा आउन साथ ती शत्रुसम्म भस्म भए। ती शत्रु भस्म भए। महाकाली चतुष्पक्षी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। विश्वम्भरले पनि सबैको शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हल्न चल भएकादेखि आफ्ना शरीरबाट सिस्ताङ ज्वरो उत्पन्न गरी सबैलाई सचेत र अचेत चेत भएका गराउनुभयो र थरी थरीका शस्त्र अस्त्र लिई दनको आगोमा पुतली झैँ वीरभद्रमाथि जाइलाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेको खरमा आगो लागे जसो गरी क्षणमा कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैनन्, कसैको पाउ छैनन्। त्यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसके भूमिमा ढुनमुन्न लागे। वीरभद्र र महाकाली यज्ञ विध्वंस गरी जो अघि पर्छ उही देवतालाई समाते यज्ञमा होम्न लागे। यसरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू दक्ष प्रजापतिको सेना परेको सेना नाश पारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरे। राता राता आँखा पारे। नागले श्वास झिके झैँ जस्तै सुस्केर हाले। अग्निका ज्वाला जस्तै राता राता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीको गडा उठाई साँरकालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्योदेखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईँको जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागि लड्न लागे। त्योदेखि महाकाली क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खडग उचाइ चतुर्बस्ती योगिनी भूत प्रेत पिशाच र प्रमथगणले सहित भएर गएर लड्न लागिन्। जस्तो ठुलो हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्तै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई महाकालीले छिन्न भिन्न पारी 10 दिशामा भगाइन्। त्योदेखि 10 दिशामा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कसित वीरभद्र छातीमा कौमुदीका गडा प्रहार गर्नुभयो। त्यो गडाको चोट खप्न नसकी वीरभद्र मूर्छा भएर भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्पष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथगणलाई त्राई त्राई गराएर पञ्चजन्य शङ्ख बजाई गडा उझ्याइ जाई लागि हान्नुभयो। नन्दी भृङ्गी चतुष्पष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथगण शङ्खका शब्दले र गदाका प्रहारले कोही भूमिमा ढले मूर्छा परे, कोही जता पाए उतै भाग्न लागे। त्योदेखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी सृष्टि गरेको मूर्छा भरेका महावीर वीरभद्रका कानमा झत्त पर्यो र होस आई। वीरभद्रले झुरमुराउँदै उठेर हेर्दा आफ्ना सेना कोही भूमिमा परी लडिरहेका र कोही भाग्न लागेको देखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लागेर त्यसको चोट खप्न नसके नवद्वारबाट रगत बगाई रणभूमिमा लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलयकालका मेघ झैँ गर्जे दक्षका सेनामाथि जाई लागि 33 कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको आवाजले देवताहरू त्राई त्राई भनी चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेको नन्दी भृङ्गी चतुष्पष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथगणका कानमा पर्दा बिउजी लर्खराउँदै उभिएर हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागिरहेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्र दक्षका सेनाहरूमाथि जाई लागि। कोही देवताहरूको टुप्पीमा फन्को मारेर पछाडि खङ्गले छप्काए, कसैलाई मुर्कीले हानेर, जय कालीमा महाकाली आयो ल, कसैले मुर्कीले हानेर मारे 64 योगिनीलाई, कसैले पर्क निमुठी मारे, कसैका काखीमा हातले पाल पारेर मुख लगाई टनटन्ते रगत पिउन लागे, कसैले टप्पा टप परी पक्री यज्ञकुण्डमा हुट्याएर मारे। यसरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय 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 भनी कराएको शब्द मूर्छामा परेको विष्णुका कानमा परेर बिउजेर खडा भई हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेको अति देखि अति रिसले चुर भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिएर दक्षको यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरू सन्तोष होला। आज एकादश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दृष्टिको नाश गर्ने यो चक्र देखियोस् कि देखिस् कि भनी सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुनेर वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दृष्टिको नाश गर्ने चक्र भनेर देखाइस्, नाश गरौँला भनेर भनिस्, लौ हेरौँ त कतिको नाश गर्दो रहेछ, तुरन्त प्रहार गरिहाल। यदि वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छाडिदिनु भयो। त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज र तेज भई प्रलयकालका मेघ झैँ गर्जी गयो। त्यसरी आएको सुदर्शन चक्र देखेर नन्दी भृङ्गी चतुष्पष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथगण भूत पिशाच प्रमथन त्राहि त्राहि महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र शिवजीले निकाल्नु भएको थियो, त्यस्तो गरी वीरभद्रले त्यो चक्र आएको देखि मुख बाएर सलक्क निल्न तयार भए। त्यो देखेर विष्णुले चाँडै चाँडै नै दगुर्दै गई वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्रीस्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा दक्ष सेना वधो नाम सप्तौ अध्याय। आज चाहिँ दक्षको चाहिँ सबै सेनाहरू नाश गरेको छ। वीरभद्र र महाकाली चाहिँ हाम्रो शङ्करजीको जत्ताबाट चाहिँ उहाँ आएर चाहिँ आज चाहिँ दक्षको सबै चाहिँ सेनाहरू नाश भएको छ हैन। त्यसैले अब सम्पूर्ण साथीहरू यसमा अब मैले यो जुन तपाईँलाई पाठ भने है, यसमा कुनै गल्ती भएको छ, कुनै ठाउँ मैले छुटेको छ भने, तर मैले भन्न सबै राम्रोसँग भनेको छु। केही गल्ती छुटेको छ भने यसमा केही गल्ती भएको छ भने सम्पूर्ण साथीहरूले मलाई माफ गरिदिनु होला। र यो भिडियो तपाईँले हेरिसकेपछि हाम्रो हिन्दू धर्म मान्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ देख्ने हिसाबले तपाईँले सेयर गरिदिनु होला। म भोलि तपाईँलाई चाहिँ आठौँ अध्याय सुनाउने छु। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार, जय।